हजुर।
थाक थाक बनाएर राखे होइन, त्यो गरिबको घरमा लगेर एक टुक्का दिनु सकेनन् क्या।
हजुर, हजुर। हजुर,
त्यो भूकम्प आउँदै गर्दाखेरि हेर्नुहोस् न, यहाँ भूकम्प आउँदाखेरि तपाईँ हामीले प्रत्यक्ष देखिरहेको छौँ नि, एउटा गरिबले तपाईँको पाल हाल्न सकेको रुखको फेदमा तपाईँको चाहिँ गएर सुत्या छ होइन, अर्को यहाँका तपाईँको चाहिँ मन्त्रीहरू सांसदहरू तपाईँको टप्लिङ टाँगेर पुरा भिडियोमा देखिरहेको छौँ क्या।
हजुर, हजुर। हजुर। सोचेको छ, हजुर। हजुर।
ठ्याक्कै तपाईँको यो कोभिड स्टार्ट हुँदै गर्दाखेरि राज्यबाट त तपाईँको त्यो रातहरू बाँड्दै गर्दाखेरि त्यहाँ पनि त्यस्तै भयो क्या।
हजुर।
नेताहरू तपाईँको चाहिँ रातको लागि यो तपाईँको चाहिँ कुन चाहिँ जिल्लामा हो तपाईँ हामीले सुनिरहेको थियौँ, हामी तपाईँले प्रत्यक्ष हेरेको हो।
हजुर। हजुर। हजुर।
छ कति त्यहाँ 10-12 बोरा चामल कति पुग्यो होइन।
हजुर, हजुर।
अब त्यो तपाईँको वडा अध्यक्षले तपाईँको बेचेर तपाईँको खाइदियो क्या। अब त्यहीँको जनता हामी खानु पाएन भने सडकमा आइदियो। योभन्दा विडम्बना के हो भन्नुहोस् त? त्यसो गर्नु पाइन्छ?
भनेपछि अहिलेको दोस्रो कोभिड-19 को यो होइन निषेधित आज्ञा जो लागू गरेको छ नि, यो दोस्रो चरणको कोभिडको चाहिँ लकडाउनमा फेरि समस्या पर्ला त जनतालाई?
पाइँदैन नि त। हजुर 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 हजुर,
तपाईँको दृष्टिकोण कस्तो छ?
एकदमै समस्या। अब के गरेको छ भने यो अहिले भनेको छ एक हप्ताको लागि भनेर भने हो होइन।
हजुर। हजुर, हजुर।
अब एक हप्तामा मान्दैन यो, हेर्नुहोस् यो एक हप्तामा मान्दैन।
अब आज 3 दिन बितिसक्यो।
अब तपाईँको चाहिँ हेर्नुहोस्, जति यहाँ लगेर छडी नै लगाए पनि करेन्टै लगाए पनि नेपाली जनता घरभित्र बस्दैन, त्यो त प्रत्यक्ष देखिरहेको छ।
हजुर। हजुर।
कोभिडबाट बन्द भइसकेपछि कोही रोजगार छैन, काम व्यापार बिजनेस छैन, हो कि भन्नु त?
हजुर,
पहिलेको भन्दा 100मा तपाईँको अन्ली 10% मात्रै छ भनिसक्यो।
हजुर।
त्यो 10%ले तपाईँको बिहान बेलुका खाँदा ठिक्क छ।
सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
यो कोभिड-19 दोस्रो चरणको लकडाउन सुरु भएको छ सर अस्तिदेखि नेपालमा है।
एकदम एकदमै
अस्तिदेखि नेपालमा कोभिड-19 को दोस्रो चरणको चाहिँ लकडाउनमा निषेधित चाहिँ क्षेत्र भनेर तोकिएको छ काठमाडौँ उपत्यका लागि।
एकदमै
बाहिरका उपत्यकाहरूमा पनि कोरोनाले बाहुल्य जमाइरहेको छ भनौँ न।
एकदमै
यो अवस्थामा जनताहरूलाई कस्तो खालको समस्याहरू परेको होला, के के परेको होला, यहाँको दृष्टिकोण के छ राखिदिनुहोस्।
एकदमै गाह्रो भइरहेको अवस्था छ होइन।
हजुर।
जुन कोभिड जब तपाईँको योभन्दा अब एक वर्ष अगाडिबाट नै कोभिड लागेको लगभग सुरु भएको देशमा 2 वर्ष लगभग सुरु भइसकेको छ र अझै पनि त्यत्तिकै नै स्पिड एकदमै दौडिरहेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिरहेका छौँ।
हजुर।
र यसै गरेर नेपाल सरकारबाट जुन चाहिँ यो 3 दिन भयो अहिले बन्द गरेको र पुरै यति बेला काठमाडौँ भ्याली पुरै नै बन्द छ।
हजुर। हजुर।
र यो यस्तो अवस्था अब फेरि पहिलेकै जस्तो पो होला कि भन्ने एकदम तरासा पनि भइरहेको छ।
हजुर।
हिजोको दिनमा यो पहिले फर्स्ट चोटिको एक वर्ष अगाडि जुन बन्द हुँदै गर्दाखेरि हामी भोकले मर्ने भयौँ भन्ने धेरै नै थिए, अनि रोडमा धेरै निस्केको थिए होइन।
हजुर। हजुर। भोकले। हजुर। हजुर। रोडमा निस्केका थिए जनताहरू। हजुर।
हुन पनि साँच्चीकै नै हो, अब मान्छे रोगले त मर्ने भयो भयो, अझ धेरै चाहिँ तपाईँको भोकले मर्ने भयो क्या।
हजुर, हजुर।
अब पहिलेको अवस्थामा त अलिकति प्रिपेयर थियो होला।
अहिले पनि यो लकडाउन अथवा निषेधित क्षेत्र भनेर समय चाहिँ अलिकति थपेला, अलिक पछिसम्म जाला भन्ने अटकलबाजी पनि गरेका छन्।
हजुर हजुर, एकदमै यो धेरै लामो जान्छ होइन, यो एकदमै स्पिड धेरै पहिलेको भन्दा स्पिड धेरै छ कोभिडको होइन।
अनि अर्को सर विजय सर, अब जस्तो इन्डियामा कोभिड-19ले एकदमै ठुलो आक्रमण गरिरहेको छ, मान्छेहरू चाहिँ मरेका मरै छन्, अनगिन्ती छन्, मान्छेहरूलाई चाहिँ लासहरू होइन सम्हाल्न सकेको छैन भन्ने अवस्था छ।
एकदमै
नेपालमा त्यस्तो आउला र हुन त नेपालीहरू एकदमै केयरफुल छन् होइन, आफ्नो स्वास्थ्यको लागि भनेर एकदमै होसियारी छन्, त्यसको बावजुद पनि कोभिडले कस्तो प्रभाव जमाउला, तपाईँलाई कस्तो लाग्छ?
एकदमै होइन। मलाई लाग्छ कि तपाईँको चाहिँ कस्तो छ भने जस्तो नेपाल भारतको भन्दा पनि अझ नेपालमा पो तपाईँको चाहिँ त्योभन्दा डेन्जर होला कि जस्तो पनि म देख्छु क्या।
हजुर।
किनकि नेपालमा अब हुन्छ नि, नेपाल सरकारले जुन खालको चाहिँ एउटा त तपाईँको चाहिँ मापदण्ड गरेर तपाईँको चाहिँ यो जुन लकडाउन गर्नुपर्ने थियो त्यो हुन सकेन।
हजुर, हजुर।
हेर्नुहोस् है, अब तपाईँ हामीले विभिन्न राज्य देशहरूमा हेरिरहेका छौँ होइन।
हजुर, हजुर। हजुर।
हेर्दै गर्दाखेरि अब बन्द गर्नु भन्दाखेरि अगाडि लगभग 15 दिन अगाडिबाट हामी तपाईँको सबै कुरामा प्रिपेयर हुन सक्नु पर्थ्यो।
हजुर। नेपाली जनता तयार छैन नि, नेपाली जनताहरू एकदम बाठा छन्।
त्यो नेपाल सरकारले
यो के अरे यो गभर्मेन्ट कमजोर, नेपाली जनता धनी भएको देश हो।
बाट
नेपाली जनताको घर घरमा चाहिँ 3-4वटा ग्यासहरू छन्, खानेकुराहरू सम्पूर्ण पहिल्यै सम्पन्न गरेर बसेका छन्। यो त राज्य कमजोर छ र तल्लो वर्गका व्यक्तिहरूको सञ्चित छैन होइन।
होइन, त्यसो होइन सर, त्यो चाहिँ सरासर गलत हो। तपाईँको हुनेको पो तपाईँको 3-4 वटा चामल होला यार, ग्यास होला, नहुनेको त दिनभरि काम गरेर तपाईँको चाहिँ बिहान बेलुका छाक टार्नुपर्ने अवस्था हो नि त, हो कि भन्नुहोस् त।
हजुर।
यति नेपालमा मलाई चाहिँ लाग्छ कि यसरी बन्द हुँदै गर्दाखेरि तपाईँको चाहिँ केही नभएको पनि नेपाल सरकारले तपाईँको चाहिँ त्यस्तो गरिबहरू दुखीहरू दुई छाक तपाईँको चाहिँ खानु नसक्ने मान्छेहरूलाई तपाईँको एउटा व्यवस्था गरिदिनु पर्थ्यो क्या।
हजुर।
अबको लकडाउन भनेको तपाईँको चाहिँ गरिबको घरमा तपाईँको एउटा ग्यास र एक बोरा चामल र तपाईँको चाहिँ त्यहाँको दाल जुन खानेकुराहरू छ नि ती कुराहरूको व्यवस्था गर्नु सक्नु पर्थ्यो क्या।
हत्यारा त तपाईँको चाहिँ उनीहरू त अर्बपतिको मान्छे हो त खालन, तर के गरिब चाहिँ तपाईँको माटो खाएर बाँच्ने त अब त्यो होइन नि त, होइन? राज्यले तपाईँको चाहिँ मतलबै गरिदिँदैन क्या नेपाली जनता यति यो देशमा
तपाईँ नेपाली जनता 3 करोड छन् सर, कसको घरमा कसरी सरकारले मेन्टेन गर्न सक्छ सर?
होइन। त्यो पनि होइन, तपाईँको चाहिँ सबै 3 करोड 3.5 करोड नेपालीमा सबैजना गरिबै छ भन्ने त होइन नि त, हो कि?
हजुर
कति त आफूले तपाईँको चाहिँ बिहान बेलुका मजाले खान सक्ने खालको मान्छेहरू छन् त। कति मान्छेहरू तपाईँको चाहिँ केही नभएको 3.5 करोडमा तपाईँको चाहिँ केही नभए 1 करोड नेपालीहरू त यहाँ गरिबै छन् होइन?
भनेपछि विजय घिमिरे एउटा चाहिँ निम्न वर्गका ती चाहिँ व्यक्ति परिवारहरूलाई चाहिँ देखिरहेको छ होइन?
तिनीहरूको लागि चाहिँ हजुर एकदमै एकदमै। अब हामीले तपाईँको चाहिँ योभन्दा अगाडिको लकडाउन हुँदै गर्दाखेरि होइन, सामाजिक अभियन्ताहरूले तपाईँको चाहिँ घर घरमा चामल पुऱ्याउन गए, हो कि होइन भन्नु त?
हजुर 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 गए, हजुर
देश विदेशबाट चामलको बोराहरू आए, विदेशबाट तपाईँको चाहिँ लाखौँ पैसाहरू पनि आए, तर ती तपाईँको चाहिँ अर्बौँ पैसाहरू 10 अर्ब पैसा आउँदै गर्दाखेरि तपाईँको चाहिँ यो देशको तपाईँको गरिब जनताले पाएनन्।
आए पानी
फेरि पनि अब यो लकडाउन हुँदै गर्दाखेरि तपाईँको चाहिँ राज्य कोषमा त पक्कै पनि त्यो त रकमहरू त जम्मा हुन्छन् होला, तर ती रकमहरू कहाँ जान्छ क्या?
हुन्छ
त्यो गरिबहरूले तपाईँको पाएकै हुँदैन होइन?
पाए। तपाईँले कहाँ जान्छ भन्दै हुनुहुन्छ? 10-10 किलो चामल पाए, दाल दियो सरकारले, सबै स्थानीय तह अन्तर्गत सबै ठाउँमा दियो त, त्यो जनताहरूले पाएन
त्यो त जुन पार्टीको मान्छे नजिक थिए, राजनीतिक दलहरू नजिक थिए, जुन पार्टीको तपाईँको झन्डा बोकेर हिँड्थे, आज गएर त्यस्तो व्यक्तिले तपाईँको चाहिँ ती राज्यबाट पाउने तपाईँको सुविधाहरू पाए। यति विचार गर्नुहोस् कि तपाईँले यति गाउँघरमा अझै पनि हेर्नुहोस्, यही काठमाडौँमा हेर्नुहोस्, तर यो गरिबले भनेको तपाईँको रातै पाएको छैन
सर। यो त एउटा विपक्षले सरकारले गरेन भनेर असन्तुष्ट देखाउने एउटा व्यवहार मात्रै देखिएको छ क्या, सरकारले त दिएको छ नि त सबै ठाउँमा।
होइन? अब दिनु सरकारले दिएको होला सही त होइन, यो कहाँ जान्छ होइन, त्यो थाहा भएन।
हजुर हजुर
यति तपाईँको चाहिँ काठमाडौँ बसेको हामी पनि त गरिबै हौँ होइन, हामी पछाडि चाहिँ तपाईँको कति हजारौँ मान्छेहरू छन् होइन, तिनीहरू गरिबै छन्, तिनीहरूले खोइ 5 किलो चामल पायो भनेर त भनेको छैन।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो अहिले 10 केजी चामल पायो दिएको छ सरकारले, कि 10 केजी चामल त दिएछ अरे, तर तपाईँको 6 महिना पुग्दै बन्द हुँदै गर्दाखेरि त्यो तपाईँको के 10 केजी चामलले पुग्छ त? एउटा घरमा फ्यामिलीमा तपाईँको 10 केही नभए 6-7 जना त हुन्छ, नभएको पनि 2 जना 3 जना त हुन्छन् होइन, त्यो पुग्छ त होइन?
हजुर हजुर
महिनाको केही नभएको पनि तपाईँको ल 10 केजी दियोस् न सरकारले, हो कि भने त?
हजुर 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 हजुर
अब यस्तो गरेछ कि जब यस्तो घातक रोगहरू तपाईँको चाहिँ देशमा तपाईँको चाहिँ सुरुवात हुन्छ आउँछ, त्यति बेला जनतालाई मतलबै सरकारले गर्दैन।
हजुर हजुर
जब चुनाव आउँछ तपाईँको चाहिँ एक एकबाट चामल र 500-500 रुपियाँ पैसा बोकेर जान्छ, तर त्यो टाइममा चुनाव तपाईँको चाहिँ अब लाग्दै गर्दाखेरि बाँड्नु भन्दाखेरि यो बेला दिएको त तपाईँको के हुन्थ्यो, अमृत हुन्थ्यो क्या। त्यो गरिबलाई तपाईँको एकबाट मात्रै चामल लगेर दियो भने त्यो चाहिँ अमृत हुन्थ्यो, तर त्यो हुन सकेन।
हजुर
हेर्नुहोस् नेताहरू तपाईँको चाहिँ जब चुनाव आउँदाखेरि भोट अब तपाईँको माग्नु लागि घर घरमा नमस्कार गरेर आउने होइन, तर तपाईँको चाहिँ जुन मान्छे खानु नपाएर हामी रोगाले भन्दा पनि भोकाले मर्ने भए सरकार हामीलाई काम दिए भनेर तपाईँको सडकमा निस्किँदाखेरि के सरकारले तपाईँको त्यहाँ गएर 5 किलो चामल दियो भन्नुहोस्, दिनु सक्यो?
हजुर
दिएन नि त।
हजुर
देश विदेशबाट चन्डा उठाए आफ्नो हत्या गरे भने तपाईँको चाहिँ कति मान्छेहरू तपाईँको चाहिँ अब विभिन्न अहिले पनि डिप्रेसनमा छन् होइन, र अहिलेको धेरै मान्छेहरू डिप्रेसन छन्, तर अबको अवस्था त्यो पहिलेको जस्तो भइदियो भने त्यसको चाहिँ ठ्याक्कै दोब्बर भएर जान्छ क्या।
भयो। मेची महाकाली, मेचीदेखि महाकालीसम्म धेरैले आत्महत्या गरे। हजुर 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 त्यस्तो पर्ला, त्यस्तो हुन्छ।
एकदम एकदम भोलि हेर्नुहोस् पहिलेको जस्तो यहाँ यो देशमा हाम्रो नेपालमा केही नभएको पनि तपाईँको अब 2 महिना 3 महिना मात्रै तपाईँको यति लकडाउन भयो भने हेर्नु होइन, पुरा मान्छेले आफ्नो हत्या गर्छ क्या।
हजुर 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 हजुर
अझै तपाईँको त्यो कोरोना त्यो कोभिडको टाइममा छ नि तपाईँको यो जुन अगाडि भयो नि त्यति बेला अहिलेसम्म भाडा दिएको छैन घरको, हेर्नुहोस् है।
भनेपछि कोभिड लाग्नु पर्दैन। हजुर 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 हजुर
अब कति साथीहरू तपाईँको मेरो यति अब ठुल्ठुलो साहुहरू यति भाडा दिएको छैन, फलाना यति भाडा दिएको छैन, म मिडियामा जान्छु भन्ने साथी पनि तपाईँ हामीले यहीँतिर भेटेको छौँ, हो कि भन्नुहोस् त।
हजुर हजुर हजुर
भने त्यस्तो त कति छ कति छ।
हजुर
अब तपाईँको चाहिँ बाँचौँ, अब दिउँ पैसा छैन, नदिउँ तपाईँको चाहिँ साहुले तपाईँको चाहिँ तिनै आएर खिचखिच गरे हुन्छ।
छैन।
अब तपाईँको योभन्दा अगाडि फेरि एउटा किर्तिपुरमा घटना पनि भएको थियो।
काठमाडौँमा सर एउटा विजय सर, काठमाडौँमा त 2000 भन्दा बढी त कोठामा बस्ने नै छोडेर हिँड्ने अरे त्यो अवस्था होइन?
हजुर एकदम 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 धेरै होइन, 2000 भन्दा पनि बढी होला।
र त्यसै गरेर भाडामा जुन सटरको भाडा तिर्ने नि, त्यसै 5000देखि 8000ले त भाडै नतिरेर त्यो सामानै छोडेर हिँड्ने अरे पहिलो पटकमा।
हजुर हजुर सामान छोडे एकदम एकदम। हजुर
त्यस्तो डाटा सङ्कलन भएको छ कि थोरैमा, त्यो धेरैमा नभनौँ थोरैमा त्यति चाहिँ देखिएको छ अहिले।
अब त्यस्तो अब तपाईँको त्यो डाटा सङ्कलन गर्दाखेरि अब त्यति होला होइन।
भने यसले चाहिँ यो भने यो अवस्थामा यो दोस्रो चरणमा फेरि यसरी बढ्दै गयो भने त यहाँ त भयानक आर्थिक अवस्था होइन, त्यसपछि लिएर चाहिँ एउटा पारिवारिक डिप्रेसन, त्यसपछि रोग त एक ठाउँमा छँदैछ, हरेक किसिमका समस्याहरू आउँछन्।
हजुर हजुर एकदम हजुर डिप्रेसन छँदैछ। हजुर एकदम आउँछ होइन।
त्यसको जिम्मेवारी कसले लिने? सामाजिक अभियन्ताले कि नेपाली नागरिकले कि सरकारले?
यो सामाजिक अभियन्ताहरूले तपाईँको चाहिँ भन्दा पनि यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ होइन।
हजुर
अभियन्ता तपाईँ के हो भने भुक्ने मात्रै हो, काम गर्ने होइन, होइन हो कि भन्नु त?
हजुर
केही भयो भने एकबाट लगेर चामल लगेर बाँड्यो भने मैले चाहिँ 1000 बोरा, अब तपाईँको 10,000 बोरा चामल लगेर बाँड्थेँ भन्छ, अर्को त्यही ठाउँमा भोकले मरिरहेको हुन्छ मान्छेहरू, होइन।
भने विजय घिमिरेले
त्यसो भएर यसको जिम्मेवारी भनेको जनताको लागि राज्य नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँले यो समय दिनुभयो। कोभिड-19 दोस्रो चरणको चाहिँ निषेधाज्ञा चलिरहेको छ अहिले र देशका विभिन्न विभिन्न ठाउँमा। यसै गरी अहिलेको समयलाई तटस्थ रूपमा आफ्नो विचार राखिदिनु भएको छ। विजय घिमिरे हुनुहुन्छ, सगरमाथा आरोही 100 मिटर जे भनौँ, र उहाँले निरन्तर हाम्रो सामाजिक सञ्जालमा बोल्दै आउनुभएको छ र यहाँको यो भनाइको लागि यहाँलाई धन्यवाद दिँदै दर्शक श्रोता र यहाँलाई नमस्कार गर्न चाहेँ। हस्त बिदा।
धन्यवाद। हस्, धन्यवाद। जति पनि यो हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि सेफ रहनुहोला, किनकि।